यसरी do, does, did सामान्यतया हामीले यदि सेन्टेन्समा भर्ब वान, भर्ब टू र भर्ब फाइभ सेन्टेन्समा एक्लै आउन सक्छ, होइन? हामीले योभन्दा अगाडि सब्जेक्ट 1 2 3 र 1 2 3 4 मोडेलको विषयमा हामी चर्चा गऱ्यौँ नि, होइन?
गऱ्यौँ सर।
1 2 3 मोडेलमा कुन कुन भर्बहरू आउँछ? Which verbs are used in 1 2 3 model?
Verb one, के अरे भर्ब के अरे भर्ब वान, भर्ब टू र verb five.
Verb 1, verb 2 र
Verb two, verb five.
हामीले 1 2 3 4, 1 2 3 model भनौँ।
1 2 3, subject verb plus object.
त्यस्तो अवस्थामा यदि भर्ब वान प्रयोग गरिएमा हामीले के गर्यो भनेको थियौँ? भर्ब वान प्रयोग गरिएको छ भने नेगेटिभ बनाउँदा
Negative.
Do not
Verb one do not गर्ने।
Plus verb one, okay. यदि भर्ब वान प्रयोग गरिएको छ भने do not plus verb one, verb two छ भने did not
verb two छ भने did not plus verb one.
र भर्ब फाइभ छ भने does not plus
Does not plus verb one. Checking phone number भनेर आएछ।
हजुर?
चेकिङ फोन नम्बर भनेर, चेकिङ फोन नम्बर भनेर आएछ कि हजुरको त्यहाँ गर्दाखेरि।
के गर्दा म्याम?
त्यहाँ सीताले आइडी के के हाल्दाखेरि चेकिङ फोन नम्बर भनेर आएछ।
त्यसो उहाँकै समस्या हो कि हो?
खै यहाँ फोटो पठाउनु भएको रहेछ कि।
चेकिङ फोन नम्बर भन्छ?
हजुर।
त्यसो उहाँले 98480 हाल्नु पऱ्यो, फोन नम्बर हाल्नुभयो कि उहाँले के हाल्नु? त्यस्तै के भएर हो?
बिचरा पठा पठाइ गर्नुभयो।
हुँदैन हुँदैन भन्नुभएको छ, हुँदै हुँदैन।
बिचरा।
2 4 4 10। यस्तो जुम उहाँले यस्तो गर्नुपर्छ, जुम अनइन्स्टल गरेर फेरि इन्स्टल। जुम इन्स्टल गरेर फेरि इन्स्टल गर्नुहोस् हुन्छ। ल ठिकै छ, मैले जुम अनइन्स्टल गरेर
गरिदिनु भयो, मेसेज गरिदिनु भयो।
जुम अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नुहोस् हुन्छ भनेर पठाइदिएको छु।
हजुर।
गर्नुहुन्छ। ल, पिन गर्न सक्नुहुन्छ म्याम हजुरले?
हजुर।
पिन।
मैले गरिसकेँ सर, मैले गरिसकेँ।
ओके।
अहिले गरेको हजुर आउनु बित्तिकै।
हामीले सब्जेक्ट 1 2 3 मोडलमा, 1 2 3 मोडलमा subject, verb, object.
Plus object.
Plus verb plus अब्जेक्टमा हामीले 1 2 3 4 model, 1 2 3 model, 1
1 2 3, 1 2 3 4.
1 2 3 model. यसमा वानमा सब्जेक्ट, टूमा भर्ब र
भर्ब, थ्रीमा अब्जेक्ट।
र verb one, verb two,
Verb two, verb five.
Sorry, verb five, verb three, Verb
Verb five. Verb five.
को युज हुन्छ। अब यो भर्ब फाइभको युज हुँदा हामीले भी वान हुँदा हामीले do not plus V one गरेर नेगेटिभ बनाउँथ्यौँ, बनाउँछौँ। भर्ब टू हुँदा did not plus
Did not plus verb one.
Verb five हुँदा does not plus verb
Does not plus verb one.
Negative बनाइन्छ। अन्यथा जस्तो अब ह्याज have ह्याडको सन्दर्भमा के हुन्छ भने, जस्तो हामी ह्याज have ह्याडको प्रयोग गर्छौँ नि, ह्याज have ह्याडलाई यदि ह्याज have had पछि भर्ब थ्री प्रयोग गरिन्छ भने तिनीहरू मेन भर्ब हुन्छ। ह्याज have ह्याडको प्रयोग गर्नु, ह्याज have र ह्याड को प्रयोग, ह्याज have ह्याडको प्रयोग गर्दा हामीले ह्याज have ह्याडको अर्थ दुईवटा हुन्छ। एउटा ह्याज भनेको छ भन्ने हुन्छ, अर्को सँग छ। ह्याभको पनि त्यही नै हो, एउटा छ भन्ने हुन्छ, अर्को सँग।
सँग छ।
ह्याड भनेको थियो र सँग थियो भन्ने अर्थ। एउटा थियो भन्ने हुन्छ, अर्को सँग थियो भन्ने हुन्छ।
थियो।
छ सँग छ, ह्याभ पनि छ सँग छ। ह्याड मिन्स थियो अथवा सँग थियो। कस्तो अवस्थामा ह्याजको अर्थ छ हुन्छ होला? ह्याजको अर्थ
सिङ्गुलर नाउन हुँदा।
जस्तो रामले
एकजना मात्रै हुँदाखेरि।
फुटबल खेलेको छ, फुटबल खेलेको, रामले फुटबल खेलेको छ भन्दा यहाँ काम गर्ने व्यक्ति राम हो नि, होइन?
राम भयो, हजुर।
हेल्पिङ भर्ब, होइन? त्यसपछि खेलेको भन्दा मेन भर्ब, खेलेको भन्दा मेन भर्ब, फुटबल
फुटबल
हुन्छ, अब्जेक्ट हुन्छ।
अब्जेक्ट भयो।
रामले फुटबल खेलेको छ भन्दा काम गर्ने व्यक्ति राम, सब्जेक्ट।
सब्जेक्ट।
सब्जेक्ट भन्छौँ हामी। अब छ, खेलेको, एको, एका, एकी लाग्ने बित्तिकै छ भन्दा इज भन्ने कि ह्याज भन्ने? खेलिरहेको इज भन्नु पर्यो। अब खेलेको भन्दा त हामीले के लगाउँछौँ? ह्याज लगाउँछौँ। यो ह्याज हेल्पिङ भर्ब भयो, होइन? ह्याज हेल्पिङ भर्ब भयो। त्यसै गरी खेलेको भन्दा हामीले के भन्छौँ? What do we say? Played, verb three, होइन र? प्लेड मेन भर्ब भयो, ओके, मेन भर्ब। र के खेलेको? फुटबल।
फुटबल।
के भयो त? अब्जेक्ट भयो। अर्थात् 1, 2, 3, 4 मोडेलमा यो
1, 2, 3, 4 model.
र जब ह्याज हेल्पिङ भर्बको रूपमा प्रयोग हुन्छ, यसको अर्थ छ भन्ने अर्थ हुँदो रहेछ, होइन? फुटबल खेलेको छ, हेल्पिङ भर्बको रूपमा। अब हामीले रामले फुटबल खेलेको छैन भन्दा के भन्ने? What do we say?
रामले फुटबल खेलेको छैन भन्दा राम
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 do not हुन्छ, do not हो कि के हुन्छ?
हो, यस्तो अवस्थामा हामीले ह्याजकै पछाडि नट राख्नु पर्यो। जब ह्याज पछाडि भर्ब थ्री प्रयोग हुन्छ भने, मेन भर्ब छ भने, भर्ब थ्री छ भने Ram has not played football भन्ने।
ए, अगाडि केही आएन भने चाहिँ बल्ल do does did गर्ने।
हो, यहाँ भर्ब थ्री आएन भने।
भर्ब थ्री आएन भने।
खेलेको छ नभएर यदि सँग छ भन्ने अर्थ लाग्यो भने अनि मात्र हामीले do does did गर्ने हो।
हजुर।
जस्तो
Ram has not played football.
हामीले ह्याज have ह्याडको अर्थ के हुँदो रहेछ त भन्दा have has had भन्दा पनि हुन्छ। Have had has. अनि यो ह्याज have had, ह्याज भनेको, ह्याजको अर्थ दुईटा हुन्छ, एउटा छ हुन्छ, एउटा अर्को
सँग छ।
ह्याजको अर्थ एउटा छ, एउटा सँग छ।
सँग छ।
फेरि ह्याभको अर्थ?
ह्याभको नि छ, सँग छ।
ह्याभको पनि छ।
छ, सँग छ।
जब यो हेल्पिङ भर्बको रूपमा अर्थ प्रयोग हुन्छ, यो छ भन्ने हुन्छ। जब यो मेन भर्बको रूपमा प्रयोग हुन्छ, यो सँग छ भन्ने हुन्छ।
सँग छ भन्ने।
सँग छ भन्ने हुन्छ। हेल्पिङ भर्बको रूपमा युज भयो भने यो छ भन्ने हुन्छ, मेन भर्बको रूपमा प्रयोग भयो भने सँग छ। अब ह्याडको प्रयोग हेल्पिङ भर्बको रूपमा छ भने, प्रयोग गरिएको छ भने थियो भन्छ, थियो भन्ने हुन्छ। के भइदिन्छ? सँग थियो भन्ने अर्थ लाग्छ, सँग थियो भन्ने अर्थ लाग्छ। अब यदि ह्याज मेन भर्बको रूपमा प्रयोग भएमा के गर्ने त? ह्याज मेन प्रयोग भयो भने हो, ह्याज यदि भयो भने यो भर्ब फाइभ हुन्छ, यो भर्ब वान, यो भर्ब टू हुन्छ यदि मेन भर्ब भएमा।
do not
मेन भर्ब भएमा जस्तो ह्याज have had पछि भर्ब थ्री भयो भने has have had auxiliary verb हुन्छ, त्यस पछाडि नट थपेर नेगेटिभ बनाउन सकिन्छ।
होइन? ह्याज have यदि हेल्पिङ भर्ब भएमा, जस्तो मैले अङ्ग्रेजी सिकेको छु भन्दा हामी के भन्छौँ? मैले अङ्ग्रेजी सिकेको छु।
मैले अङ्ग्रेजी सिकेको छु नि। I have learn English.
Have
Learn English.
Learned. I have learned English.
English.
I have learned English. मैले अङ्ग्रेजी सिकेको छु। यहाँ पछि लर्न छ नि, यस्तो अवस्थामा यो have के हुन्छ? हेल्पिङ भर्बको रूपमा काम गरिरहेको छ।
हेल्पिङ भर्बको
यो आफैमा के हो? एक्जुलरी भर्ब पनि हो। एक्जुलरी भर्ब
अहिले चाहिँ हेल्पिङ।
एक्जुलरी भर्ब पनि भयो, किनभने हामीले अब यसको पछाडि नेगेटिभ बनाउँदा I have learn English, मैले अङ्ग्रेजी सिकेको छु भन्दा I have learn English affirmative भयो। अब मैले अङ्ग्रेजी सिकेको छैन भन्नु पर्यो भने हामीले I have not गर्न पाउँछौँ यहाँ। किन पाउँछौँ भन्दा यो भर्ब थ्रीको कारणले। I have not learn English.
Learn English.
I have not learn English, मैले अङ्ग्रेजी सिकेको छैन। यसरी यो have पछि पाइन्छ। के कारणले पाइयो? यहाँ भर्ब थ्री भएको कारण।
भर्ब थ्री भएर हेल्पिङ भर्ब भएर अगाडि।
हेल्पिङ भर्बको यसले एक्जुलरी भर्बकै रूपमा काम गरेकोले। त्यसै गरी इन्ट्रोगेटिभ बनाउनु पर्यो भने अब यो ह्याभलाई अगाडि लिनु पर्यो। Have I
Have I learned English?
English, यो गराउनु पनि सकियो। के मैले अङ्ग्रेजी सिकेको छु भन्दा have I learn English.
Have I learned English?
त्यो ह्याभलाई अगाडि लिनु पर्यो, आईलाई पछाडि। क्वेसन बनाउँदा के हुन्छ अब? What have What question बनाउँदा?
हजुर? What have I learned English?
English हटाइदिनु।
What have I learned English?
What have I learn?
What have I learned? के सिक्ने?
मैले के
Learn English. मैले के सिक्ने?
सिकेको छु।
मैले के सिकेको छु?
यसरी हामीले कुनै काम भएको छ भन्दा पनि हामीले भएको छ भन्दा have, has, had, has, have, had यिनीहरू हेल्पिङ भर्बको रूपमा युज भइरहेको हुन्छ। अर्थात् कुनै काम भएको छ भन्दा हामीले ह्याज have plus भी थ्रीको प्रयोग गर्छौँ, कुनै काम भएको छ।
भएको छ।
त्यसै गरेर कुनै काम भएको थियो भन्दा के गर्छौँ हामीले? ह्याड प्लस भी थ्री। भएको थियो भन्दा हामीले ह्याड प्लस भी थ्रीको प्रयोग गर्छौँ। र अर्को साल will प्रयोग गरेर प्लस have plus भी थ्रीको प्रयोग गर्छौँ हामीले, कुनै काम भएको हुनेछ भन्दा। यो तिनवटा स्ट्रक्चर प्रयोग हुन्छ। कुनै काम भएको छ, प्रेजेन्ट भयो, प्रेजेन्ट पर्फेक्ट भन्छौँ हामी यसलाई, भर्ब थ्री पर्फेक्ट हो। कुनै काम थियो भन्दा ह्याडको पछाडि भी थ्री, कुनै काम भएको हुनेछ भन्दा shall will plus have plus V3 हुन्छ, भएको हुनेछ भन्दा। यस्तो अवस्थामा यो ह्याज have पछि नट लाग्छ, ह्याड पछि पनि नट लाग्छ, यहाँ साल will पछि नट लगाउनु पर्छ नेगेटिभ बनाउँदा।
किनभने पछाडि हेल्पिङ के अरे हेल्पिङ भएको अगाडि पछाडि भर्ब थ्री भएर होइन, त्यो चाहिँ। त्यहाँ दुईटा भर्ब आएर क्या, म त एउटा मात्रै आयो भने त do did does हुन्छ नि त, त्यो अनुसार पछाडि आएको भएर चाहिँ त्यसकै पछाडि नट राख्न मिल्यो नि त होइन।
त्यस कारणले अब यो पहिला त हामीले यो have, ह्याज, ह्याड, अब do does डिडको पनि त्यस्तै छ। अब यो have, ह्याज, ह्याड कस्तो अवस्थामा एक्जुलरी भर्ब हुन्छ, कस्तो अवस्थामा मेन भर्ब हुन्छ, त्यसरी do does did पनि कुन अवस्थामा एक्जुलरी भर्ब, कुन अवस्थामा मेन भर्ब हुन्छ, त्यो हामीले बुझ्नुपर्छ। अर्थात् हामीले हेल्पिङ भर्ब यस्तो अवस्थामा हेल्पिङ भर्ब हुन्छ जब भर्ब थ्री आउँछ नि, कुनै भएको छ भन्ने अर्थ लाग्यो। यहाँ have, ह्याज, ह्याभको अर्थ छ भन्ने भयो, यहाँ ह्याडको अर्थ थियो भन्ने भयो, अब यहाँ साल will ह्याभको अर्थ भएको हुनेछ भन्ने अर्थमा यो युज भयो। जस्तो अब हामीले जब ह्याज ह्याभको अर्थ छ भन्ने अर्थमा हुन्छ, यो हेल्पिङ भर्बको रूपमा प्रयोग भइरहेको हुन्छ। तर जब सँग छ भन्ने अर्थमा हुन्छ, यसले यो मेन भर्बको रूपमा प्रयोग भइरहेको। जस्तो अब हामीले ह्याज have plus V3 भएको छ, अर्थात् ह्याज have had पछि भी थ्रीको प्रयोग गरिएको छ भने त्यस्तो अवस्थामा यिनीहरू एक्जुलरी भर्ब हुन्छ। जस्तो मैले उनलाई देखेको छु भन्दा के भन्ने? मैले उनलाई देखेको छु, मैले उनलाई देखेको छु भन्दा के भन्ने? हजुर म्याम।
हजुर, के उ भयो कि टुच्च छोइएर गएछ कि।
जस्तो
हजुर।
मैले उनलाई देखेको छु भन्दा के भन्ने?
मैले उसलाई देखेको छु।
देखेको छु। मैले
मैले भनेपछि I am भयो होला नि।
होइन, देखिरहेको भन्दा I am हो।
देखिरहेको भन्दा आई के अरे, I have seen होला।
अब
किन we, I अनि युमा have लाग्छ होइन, डेमा have लाग्छ।
I, we, you, they र प्लुरल नाउनसँग have लाग्छ।
प्लुरल नाउनमा have लाग्छ अनि he, C, इटमा ह्याज लाग्छ।
हजुर।
I have seen her. मैले उसलाई I have seen her.
अब यसको नेगेटिभ के हुन्छ होला? सिन त भी थ्री भयो।
I haven't हुन्छ। I haven't seen her.
Not थप्न सकियो। नेगेटिभमा हामीले I have not seen, मैले उनलाई देखेको छैन।
छैन।
मैले उनलाई देखेको छु, I have seen her. I have not seen her, मैले उनलाई देखेको छैन।
छैन।
अब अर्को त्यसरी ह्याज have plus भी थ्री। जस्तो उनले मलाई सहयोग गरेकी छिन्। उनले मलाई सहयोग गरेकी छिन् भन्दा के हुन्छ होला? उनले
उनले मलाई she has
सहयोग गरेकी छिन् भन्दा she has
She has helped
मलाई
me.
She has Helped me.
She has helped me.
अब यसको यो अफर्मेटिभमा छ, नेगेटिभमा जाँदा के हुन्छ होला?
She hasn't helped me.
She hasn't helped me. Helped me.
Helped me.
Has not H E L Helped me.
Helped me.
अर्थात् ह्याजको पछाडि भर्ब थ्री छ भने नेगेटिभ बनाउँदा के गरिँदो रहेछ?
त्यस ह्याज ह्याभको जे छ त्यसको पछाडि नट राख्न मिल्छ।
हो नि। त्यसै गरी ह्याजको पछाडि जसरी नट राखेर हामी नेगेटिभ बनायौँ, अब इन्ट्रोगेटिभ बनाउँदा के गर्न सक्छौँ हामीले? What can we do? We do
Has she helped me?
Has she H E L Helped me?
Helped me?
Has she helped me? यो गर्न सक्छौँ।
हजुर।
She has helped me. उनले मलाई सहयोग गरेकी छिन्। She has helped me. Has she helped me?
Has she helped me?
Has she helped me? के उनले मलाई सहयोग गरेकी छिन्? यसरी भन्छ। अब उनले मलाई सहयोग गरेकी थिइन् भन्दा के भन्ने? गरेकी थिइन्। उनले भन्दा त सी नै भयो।
She
She had.
She had.
सहयोग गरेकी भन्दा हेल्प।
She had helped me.
सहयोग गरेकी थिएनन् भन्दा के भन्ने? What will you say?
She had not helped me.
Help me. Okay. She had not H E L Help me.
Help me.
यसरी had not helped भन्छ। अर्थात् हामीले यदि ह्याज have had पछि भी थ्री छ भने ह्याज have ह्याडको पछाडि नट थपेर नेगेटिभ गराउन सक्छौँ। ह्याज have ह्याडलाई अगाडि लिएर इन्ट्रोगेटिभ गर्न सक्छौँ। त्यसै गरी उनले मलाई सहयोग गरेकी हुनेछिन्। उनले मलाई सहयोग गरे।
She will have helped me.
She will have helped me.
Help me.
त्यसले हुनेछिन् भन्दा हामीले will have को प्रयोग गर्यौँ। सहयोग गरे कि भन्दा, मलाई भन्दा हामीले मी को प्रयोग। She will have helped me.
She will have helped me.
उनले मलाई सहयोग गरेकी हुनेछिन्।
हुनेछिन्।
उनले मलाई सहयोग गरेकी हुनेछिन् भन्दा हामीले
हुनेछिन्।
हेल्प मी, उनले मलाई सहयोग गरेकी
हुनेछिन्।
अब हामीले नेगेटिभ बनाउँदा नट कहाँ थप्छौँ हामीले?
She will have not helped me. She will पछि not राख्ने।
She will not have helped me.
Me.
Will not have helped me. त्यसरी will पछि अर्थात् ह्याज have had पछि यदि भर्ब थ्री छ भने मात्रै ह्याज have had auxiliary भर्बको रूपमा प्रयोग गरिन्छ।
प्रयोग गरिन्छ।
यसरी अब ह्याज have had पछि, ह्याज have had पछि, ह्याड have had पछि भी थ्री भएमा, पछि भी थ्री भएमा के गरिँदो रहेछ?
भएमा।
भी थ्री भएमा
not.
Not थपी भएमा के गरिन्छ?
नेगेटिभ बनाइन्छ।
नेगेटिभ बनाइन्छ।
Not थपेर नेगेटिभ बनाइन्छ।
अब यदि भर्ब थ्री नभएमा के गर्ने? भी थ्री नभएमा, ह्याज have पछि भी थ्री नभएमा के गर्नु पर्यो हामीले? ह्याजलाई डज not have गर्नु पर्यो। ह्याभलाई के गर्ने? Do not have.
Do not have.
Not have र ह्याडलाई हामीले के गर्नु पर्यो? Did not have.
Does not, did not have.
गरिन्छ भी थ्री नभएमा। ह्याज have had पछि यदि भी थ्री नभएमा अथवा ह्याज have had पछि के हुन सक्छ भन्दा फेरि पनि ह्याज have had पछि नाउन फ्रेज हुन सक्छ, होइन? जस्तो he has a. अब के के हुन सक्छ त?
के पछि?
Have had पछि भी थ्री भएमा नट थपेर नेगेटिभ।
नेगेटिभ बनाउनु नभएमा।
ह्याजलाई डज not have, ह्याभलाई do not have, ह्याडलाई Did not have.
Did not have. Have did not have.
Did not have गरिन्छ। किन यस्तो गरिएको होला? किन ह्याजलाई डज not have गरिएको होला? ह्याज भर्ब फाइभ भएको,
भर्ब फाइभ भएर।
Have verb one भएकोले do not have गरेको, ह्याड भर्ब टू भएकोले did not have गरेको।
Did not have गरे।
ह्याज भर्ब फाइभ भएकोले डज not have हुन्छ, किनभने भर्ब वानमा लिनु पर्यो। Have verb one भएकोले do not have नै रहन्छ, have जस्ताको जस्तै। ह्याड भर्ब टूलाई did not plus verb वानमा लिन्छ, did not have गरेर नेगेटिभ।
Not have.
यदि ह्याज have had पछि भर्ब थ्री नभएको खण्डमा यसो गरिन्छ।
नभएको यस्तो गरिन्छ।
नेगेटिभ बनाइन्छ। अब जस्तो र यस्तो अवस्थामा अब ह्याज have ह्याडको अर्थ के लाग्छ भने एउटा त सँग छ भन्ने अर्थ लाग्छ। जस्तो रामसँग एउटा गिटार छ। रामसँग एउटा गिटार छ भन्दा हामीले के भन्छौँ? Ram
Ram has one guitar.
Ram has a guitar.
Ram has a guitar.
Guitar छ। अब यहाँ भी थ्री त अब गिटार त भी थ्री होइन, त्यो त नाउन होइन र?
वस्तुको नाम भयो, भर्ब काम गरेको जनाउने वर्ड त होइन गिटार। गिटार त एउटा वस्तु भयो। अब के हुन्छ होला यसको नेगेटिभ?
यसको नेगेटिभ डजन्ट हुन्छ नि, होइन त? Does not.
अब ह्याजलाई हामीले
ह्याज भर्ब फाइभ भयो नि त।
भर्ब फाइभ भयो, ह्याज भर्ब फाइभ भयो।
अनि Ram
Ram
do not have guitar.
Ram does not have a
Does not have a guitar. Ram does not
Ram does not have a guitar.
Guitar.
रामसँग guitar छैन। राम डज गिटार। ह्याजलाई हामीले डज
डज not गऱ्यौँ। ह्याजलाई, ह्याज भर्ब फाइभ भयो, त्यही भएर डज not गऱ्यौँ।
जस्तो मसँग एउटा नयाँ झोला छ। मसँग एउटा नयाँ झोला छ भन्दा के भन्ने ल? मसँग छ, I have भन्छौँ हामी।
I have a new bag.
New bag. मसँग एउटा नयाँ झोला छ। अब हामीले मसँग एउटा नयाँ झोला छैन भन्नु पर्यो भने यहाँ नट लगाएर हुन्छ त? हुँदैन।
हुँदैन, किन भने यहाँ त ऊ पछि भर्ब थ्री छैन नि त। नभएपछि I do not have a new bag.
I do not have a new bag.
New bag.
Have a new
new bag.
त्यसरी हामीले ह्याभलाई हामीले के गर्नु पर्यो? भर्ब वान भएको कारण
भर्ब वान भएको कारणले do not have गर्नु पर्यो, do not have.
यसरी अ न्यू ब्याग पनि एउटा नाउन फ्रेज हो यो। त्यस कारण I do not have a new bag भन्नु पर्यो।
New bag.
अब क्रमशः इन्ट्रोगेटिभ बनाउँदा पनि यदि I have a new bag छ भने हामीले यस्तो अवस्थामा सुरुमै डु थप्नु पर्ने हुन्छ। क्वेसन बनाउनु, यस्तो क्वेसन बनाउनु पर्यो भने
Do you have a new bag?
Do I have a new bag भन्नुपर्छ। Do I have a
Do you have a new bag?
के मसँग एउटा नयाँ झोला छ? अथवा हामीले कसैलाई यु भनेर पनि सोध्न सक्छौँ। Do you have a new bag? Yes, I do. अथवा no, I don't.
No, I don't.
अब हामीले रामसँग एउटा गिटार छ भन्दा त Ram has a guitar भयो। जस्तो अब रामसँग एउटा गिटार थियो भन्दा, रामसँग एउटा गिटार थियो भन्दा के भन्छ?
Ram had
Ram had
a guitar.
Guitar. Yeah. Ram had a guitar. रामसँग एउटा गिटार थियो। अब रामसँग एउटा गिटार थिएन भन्नु पर्यो भने यस्तो अवस्था
Ram didn't have a new guitar, a guitar.
Guitar. Ram didn't have a GUITAR.
Guitar.
यसरी didn't have, ह्याडलाई हामीले didn't have भन्यौँ। Ram didn't have a guitar.
Guitar.
थिएन। अब इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ? Did Ram
Did Ram
have
have
a guitar?
Guitar?
रामसँग एउटा गिटार थियो। यसरी इन्ट्रोगेटिभ बनाउँदा। अब यो मात्रै होइन, कहिलेकाहीँ has to, have to, had to पनि त हुनसक्छ। Has to, have to, had to, has have ह्याडको पछाडि यो नाउन मात्रै होइन। जस्तो यदि ह्याज have had पछि has have, has have had पछि noun भयो भने त हामीले के गर्ने भयो?
Has have
ह्याजलाई डज not have, होइन र?
हो।
ह्याभलाई do not have.
Do not have.
Do not have.
Had.
अर्को ह्याडलाई
ह्याडलाई ह्याडलाई did not have.
Did not have गर्नु। यदि ह्याज have had पछि नाउन छ भने हामीले ह्याज have had पछि we do not add not, but we change this has into does not have, have into had into not have.
अब यो भएमा मात्रै होइन, कहिलेकाहीँ के हुनसक्छ?
Did not have.
ह्याज टु, have to र had to plus V1 पनि हुनसक्छ। त्यस्तो अवस्थामा पनि हामीले के गर्नु पर्यो? ह्याजलाई हामीले डज not have नै गर्नु पर्यो, ह्याभलाई do not have, ह्याडलाई did not ह्याभमै लिनुपर्छ।
Did not have.
Does not have, ह्याजलाई does not have, ह्याभलाई के गर्नु पर्यो? Do not have गर्नु
Do not have.
पर्यो, did not ह्याभमा लिनुपर्ने हुन्छ, did not ह्याभमा लिनुपर्ने हुन्छ। ह्याज have had पछि नाउन भएमा पनि यो गर्नु पर्यो। Has to, have to, had to पछि भर्ब वान आउन पनि सक्छ।
भएमा पनि यो गर्नु पर्यो।
मात्रै ह्याज have ह्याडको पछाडि त नट हामीले कुन बेला थप्नु पर्यो त?
भर्ब थ्री नभएपछि, भर्ब थ्री पछाडि उसको had have ह्याडको पछाडि उ नभएपछि।
If there is अब ह्याज टु, have to र ह्याड टुले अब्लिगेसन जनाउँछ। जस्तो ह्याज टुले कुनै काम गर्नुपर्छ, गर्नुपर्ने बाध्यता छ। Has to, have to, have टुले मैले यस्तो काम गर्नु पर्थ्यो, गर्नुपर्ने बाध्यता थियो, मलाई गर्नु पर्थ्यो। जस्तो मैले गर्नुपर्छ र मलाई गर्नुपर्छ फरक कुरा हो नि।
हो।
होइन? जस्तो मैले गर्नुपर्छ अथवा तिमीले गर्नुपर्छ र तिमीलाई गर्नुपर्छ भन्दा के अर्थ लाग्छ? जस्तो उसले अङ्ग्रेजी सिक्नुपर्छ, उसले अङ्ग्रेजी सिक्नुपर्छ र उसलाई अङ्ग्रेजी सिक्नुपर्छमा के फरक छ? त्यो दुईटा वाक्यमा के फरक छ होला?
उसले अङ्ग्रेजी सिक्नुपर्छ अनि उसलाई अङ्ग्रेजी सिक्नुपर्छ।
के फरक?
उसले अङ्ग्रेजी सिक्नुपर्छ भनेको अब के हो?
त्यो
त्यो जसरी गर्नुपर्छ गर्नुपर्छ भन्नु खोजेको ल।
उसलाई अङ्ग्रेजी सिक्नुपर्छ, उसले अङ्ग्रेजी सिक्नुपर्छ भनेको यसले नसिकेको व्यक्तिलाई
सिक्नुपर्छ भनेर।
पर्छ भनेर भनेको हो, नसिकेको व्यक्तिलाई भन्ने कुरा हो। यो सिकिरहेको व्यक्ति, सिकिरहेको व्यक्तिलाई हामी के भन्न सक्छौँ? उसलाई अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता छ भन्छौँ नि हामी। जस्तो तिमीलाई त्यहाँ जानुपर्छ, तिमीलाई त्यहाँ जानुपर्छ, मलाई त्यहाँ जानुपर्छ, म यहाँ बस्न सक्दिनँ, मलाई जानु छ भन्छौँ नि हामी। मलाई त्यहाँ जानुपर्छ भन्दा यो बाध्यता, अब्लिगेसन जनाउँछ। जस्तो उसले सिक्नुपर्छ भनेको यो सजेसन हो, सुझाव हो, सजेसन। अब यो भनेको उसलाई अङ्ग्रेजी सिक्नुपर्छ भनेको यो अब्लिगेसन हो। मतलब उसले अङ्ग्रेजी सिक्नुपर्छ,
सजेसन दियो माथि चाहिँ, तल चाहिँ
यो चाहिँ अब्लिगेसन। उसलाई अङ्ग्रेजी सिक्नुपर्छ, सिक्नै पर्ने बाध्यता छ, त्यसैले उसले सिकिरहेको छ। अब जसले सिकिरहेको छैन, नसिकेको व्यक्तिलाई पनि हामीले तिमीले अङ्ग्रेजी सिक्नुपर्छ है, किन नसिकेको, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा हामीले सुडको प्रयोग गर्छौँ।
सजेसन दियो।
सजेसन। जस्तो रामले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा हामी के भन्छौँ? Ram should, Ram
Ram
learn English. यो छैन, रामले सिकेको छैन, त्यस कारणले उसले
राम अङ्ग्रेजी सिक्नुपर्छ
पर्छ भनेर यो रामलाई सुझाव दिनको लागि होइन, सुझाव दिनको लागि।
जसरी सिक्नुपर्छ
तर अब सिक्नुपर्छ, रामलाई अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता छ भन्दा के भन्ने?
रामले
रामलाई अङ्ग्रेजी सिक्नुपर्छ भन्नुको मतलब उसलाई जसरी पनि सिक्नुपर्छ। यो भनेको सजेसन भयो, माथिल्लो सुझाव भयो, उसले अङ्ग्रेजी सिक्नुपर्छ, रामले अङ्ग्रेजी नसिकिरहेको अवस्थामा भन्नु पर्यो। यो भनेको के हो? अब्लिगेसन भयो।
यो बाध्यता भयो। रामलाई अङ्ग्रेजी सिक्नुपर्छ भन्दा Ram has to learn English. रामलाई जसरी पनि अङ्ग्रेजी सिक्नुपर्छ, त्यसैले उसले सिकिरहेछ भन्ने अर्थमा भयो यो। होइन, रामलाई अङ्ग्रेजी सिक्छ, त्यस कारणले उसले ऊ गइरहेको छ, सिक्नको लागि गइरहेको छ। तर रामले अङ्ग्रेजी सिकिरहेको छैन भने हामीले सजेसन दिनु पर्यो, सुझाव दिनु पर्यो भने रामले अङ्ग्रेजी सिक्नुपर्छ, राम तिमीले अङ्ग्रेजी सिक्नुपर्छ, किन नसिक्या?
Ram should learn English भन्नु पर्यो।
यस्तो अवस्थामा यो सजेसन हुन्छ, रामलाई अङ्ग्रेजी सिक्नुपर्छ। यस्तो अवस्थामा।
Ram has to learn English.
रामलाई अङ्ग्रेजी सिक्नुपर्छ अथवा रामले अङ्ग्रेजी सिक्नुपर्छ। यो सिकिरहेको व्यक्तिलाई उसलाई सिक्नुपर्ने बाध्यता छ भन्ने सेन्समा भयो। यसरी हामीले जब ह्याज टु, have to को प्रयोग गर्छौँ नि, यस्तो अवस्थामा पनि हामीले नेगेटिभ बनाउँदा ह्याजलाई डज not have गर्नु पर्यो, ह्याभलाई do not have र ह्याडलाई did not have.
गर्नु पर्यो।
जस्तो मलाई अङ्ग्रेजी सिक्नु छ, मलाई अङ्ग्रेजी सिक्नु छ अथवा मलाई अङ्ग्रेजी सिक्नु छ भन्दा के भन्ने हामीले? I have to
I have to learn English.
मलाई अङ्ग्रेजी सिक्नु छ।
I have to learn English.
अथवा मलाई अङ्ग्रेजी सिक्नुपर्छ, मलाई अङ्ग्रेजी सिक्नुपर्छ। I have to learn English. मलाई सिक्नुपर्ने बाध्यता छ, मलाई अङ्ग्रेजी सिक्नुपर्छ। यस्तो अवस्थामा I have to learn English. मलाई अङ्ग्रेजी सिक्नु पर्दैन भन्नु पर्यो भने के भन्ने negative?
I do not
have to
have to learn English.
English.
Learn English.
I do not have to learn English. मलाई अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा यो ह्याभलाई हामीले do not have को प्रयोग गर्छौँ। I have to learn English. मलाई अङ्ग्रेजी सिक्नुपर्छ। अथवा मैले अङ्ग्रेजी सिक्नुपर्छ भन्न पनि सकिन्छ, तर मिनिङ फरक चाहिँ के हो? मैले अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता छ। त्यस्तो अवस्थामा मैले अङ्ग्रेजी सिक्नुपर्छ भन्न पनि सक्छौँ हामीले। मलाई र मैलेको खास त्यस्तो फरक परेन, फरक मात्र के हो, मैले यस्तो गर्नुपर्छ भन्ने सेन्समा हुन्छ यो। I have to learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ, मलाई सिक्नुपर्ने बाध्यता छ। त्यस्तो अवस्थामा I have to learn English भन्छौँ, यो obligation. I do not have to learn English, यो नेगेटिभ भयो। I do not have learn English.
मैले अङ्ग्रेजी सिक्नुपर्छ। I have to learn English. मैले जानुपर्छ। I have to go.
मैले जानुपर्छ।
I have to go.
जानुपर्छ। I have to go. जस्तो उसलाई घर जानुपर्छ, उसलाई घर
जानुपर्छ।
हुन्छ। उसलाई घर जानुपर्छ त अब he भयो, होइन? अब के भन्नु पर्यो? ह्याज टु लाग्छ। Go.
He has to go.
He has to go home. उसलाई घर जानुपर्छ।
He has to जानुपर्छ।
अब उसलाई घर जानु पर्दैन भन्नु पर्यो भने त्यो त अफर्मेटिभ भयो। Negative?
He does not have to go home.
Home.
He does not
ह्याजलाई हामीले does
have does not have to go home.
अब इन्ट्रोगेटिभ बनाउनु पर्यो, के उसलाई घर जानुपर्छ भन्दा कसरी बनाउने इन्ट्रोगेटिभ?
Has he
does अगाडि does.
Does he
Does he have go
go to does he have go to Home?
home? Does he have to go home? के उसलाई घर जानुपर्छ?
Does he have
उसलाई घर जानुपर्छ। Does he have to go home? के उसलाई घर जानुपर्छ भन्दाखेरि does he have to go home?
Go home? उसलाई घर जानुपर्छ। अलिअलि कन्फ्युज हुने के थोरै।
जस्तो अब यसैमा हामीले तिमीलाई घर जानु पर्थ्यो। तिमीलाई घर जानु पर्थ्यो भन्दा के भन्ने? तिमीलाई घर जानु पर्थ्यो, त्यसैले तिमी जान्थ्यौ।
You
यो तिमीलाई भन्दा
You had to go home.
You had to go home. तिमीलाई घर जानु पर्थ्यो। तिमीलाई घर जानु पर्दैन थियो भन्दा के भन्ने हामी? Negative.
You did not have to go home.
हामीले you did
Did not have to go home.
Go home. Have हामीले did not have. So did not have to go home. तिमीलाई घर जानु पर्दैन। यो हुन्छ। र कहिलेकाहीँ अब पेसिभमा लिँदा पनि यस्तो अवस्थामा जस्तो पेसिभ गराउनु पर्यो भने के गर्ने? टु बी प्लस V3 गर्नु पर्यो। जस्तो उसलाई अङ्ग्रेजी सिक्नु पर्थ्यो, उसलाई अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा के भन्छौँ हामीले? उसलाई
उसलाई
अङ्ग्रेजी सिक्नु पर्थ्यो। उसले अङ्ग्रेजी सिक्नु पर्थ्यो होइन कि उसलाई अङ्ग्रेजी सिक्नु पर्थ्यो, सिक्नुपर्ने बाध्यता थियो। He had
He had to learn English.
अब हामीले इङ्ग्लिसबाट बनाउनु पर्यो, यो त एक्टिभ भयो, पेसिभ बनाउनु पर्यो। जस्तो ऊद्वारा अङ्ग्रेजी सिकिनु पर्थ्यो भन्नु पर्यो, अङ्ग्रेजी ऊद्वारा सिकिनु पर्थ्यो अथवा ऊद्वारा अङ्ग्रेजी
ऊद्वारा
सिकिनु पर्थ्यो, ऊद्वारा अङ्ग्रेजी सिकिनु पर्थ्यो भन्दा के हुन्छ?
ऊद्वारा अङ्ग्रेजी सिक्नु पर्थ्यो।
अब अङ्ग्रेजीबाट बनाउनु पर्यो हामीले।
भनेपछि English.
English, यस, अङ्ग्रेजी।
English.
English, English, English.
English has to learn.
English has to be learned. English has be
to has to learn, be learned
learned by him.
By him.
यस्तो यो टु लर्नलाई टु बी लर्न गर्छ, सिक्नु पर्थ्यो।
To be To be learned.
ऊद्वारा अङ्ग्रेजी सिकिनु पर्थ्यो। English has to be learned by him. यसरी बनाइन्छ। र त्यसरी अब हामीले do, does, did सामान्यतया यहाँ हामीले जस्तो do, does, did को प्रयोग V1 छ भने हामीले V1लाई do not plus V1 गरेर नेगेटिभ बनाउँछौँ। V2 छ भने did not plus 1।
Not do Verb one.
V5 छ भने does not
Does not plus verb one.
Negative. यो अफर्मेटिभमा र यो नेगेटिभमा हामीले यसरी बनाउँछौँ। तर कहिलेकाहीँ do, does, did नै मेन भर्बको रूपमा युज हुन सक्छन्। Do, does, did नै मेन भर्बको रूपमा आयो। यस्तो अवस्थामा do, does र did यदि मेन भर्बको रूपमा प्रयोग गरियो, मेन भर्बको नेगेटिभ र इन्ट्रोगेटिभमा होइन, मेन भर्बको रूपमा प्रयोग गरिएमा अब के गर्ने? नेगेटिभ बनाउँदा हामीले के गर्ने होला? नेगेटिभ बनाउँदा के गर्छौँ हामीले?
Don't, didn't, does not हुन्छ, के हुन्छ?
Do not. Do not do.
Do not do.
डुलाई हामीले do not do गर्नुपर्छ, डिडलाई did not do र डजलाई के गर्नु पर्यो? डज not do गर्नु।
Does not do.
है त। ओके, जस्तो do, does, did यदि मेन भर्बको रूपमा प्रयोग गरिएमा नेगेटिभ बनाउँदा डुलाई हामीले के गर्नु पर्यो? अफर्मेटिभमा यदि आयो र नेगेटिभ बनाउनु पर्यो भने डुलाई हामीले do not do गर्नुपर्छ, होइन? त्यसै गरी डिडलाई हामीले did not do गर्नुपर्छ।
Did not do.
डिओइएस डजलाई हामीले के गर्नुपर्छ? डज not do गरेर नेगेटिभ बनाउनु पर्ने हुन्छ। यसको मतलब do verb one हो, do verb one हो, डिड के हो? भर्ब टू हो र डज के हो? भर्ब फाइभ हो।
Verb five.
Is am आरको पछाडि नट राखे जस्तो यहाँ हुँदैन। Is am आरको पछाडि नट राखे हुँदैन। हामीले के गर्नुपर्छ? Do verb one हो, त्यस कारणले do not do गर्नु पर्यो। Do not, did not, does not, यो सूत्रको यो भइहाल्यो। अर्थात् यहाँ अब इएटी it छ भने पनि त do not it गर्नुपर्छ। एटिई एट छ भने पनि त did not it गर्नुपर्छ। त्यस्तै इएटिएस इट्स छ भने पनि त डज not it गर्नुपर्छ नि त।
Does not eat on.
त्यस कारणले हामीले डुलाई do not do, डिडलाई did not do र डजलाई डज not do.
Does not do.
जस्तो म मेरो काम गर्छु भन्नु पर्यो। म मेरो काम गर्छु।
गर्छु।
I do my work भन्छौँ नि हामीले। I do my work, यो भनेको म मेरो काम गर्छु भन्दा त यो भी वान भयो। अब भर्ब वानलाई हामीले के गर्नु पर्यो? डुलाई
Do not do.
Do not डुमा लैजान्छ।
Do.
My work गर्नुपर्ने हुन्छ। यसरी do not डुमा जान्छ। I do not do my work, मेरो काम गर्छु भन्दा I do not do my work. यो अफर्मेटिभबाट नेगेटिभ बनाउँदा त यसो गर्नु पर्यो। इन्ट्रोगेटिभ बनाउँदा के गर्ने? Do I do my
Do I do my work?
Work, यसरी बनाउनु। Do I do my work गर्नुपर्छ। के म मेरो काम गर्छु, यसरी गर्नु।
Do I do my work?
Do I do my work, यसरी गर्नु। अब आई नभएर, यदि I do my work नभएर जस्तो उसले उसको काम गर्छ भन्दा के भन्ने? He does work गर्नु पर्यो। He does
He does his work.
उसले उसको काम गर्छ। के गर्ने? डज छ भने के गर्नु पर्यो हामीले नेगेटिभ बनाउँदा?
Does not do.
He does not do his work भन्नु पर्यो। यो डजलाई हामीले डज not डुमा लिनु पर्यो, किनभने यो डज फाइभ भयो। यहाँ इएटिएस इट्स भएको भए डज not it गर्नु पर्थ्यो। अब यहाँ डजलाई does not do his work. आखिर he it's rice गर्दा पनि त डज not it गर्नु पर्थ्यो नि त। हो, त्यो इट्स जस्तै भयो। यो डिओइएस डज पनि इट्स जस्तो भयो। त्यस कारण हामीले डज not
It पनि भर्ब फाइभ भयो, डज पनि भर्ब फाइभ भयो।
त्यस कारण यसलाई हामीले इट्सलाई इटमा लिए जस्तै डजलाई पनि डुमा लिनु पर्यो हामीले।
डजलाई डुमा लिनु पर्यो।
अब यो डजलाई नै युज गरेर हामीले अगाडि डज राख्नु पर्यो। Does he do his
Does he do his work?
Does he do his work भनेर इन्टरोगेटिभ बनाउनु पर्यो हामीले।
Does he do his work?
his त्यसै गरेर अब डजमा यसो हुने भयो, डिओइएस डज छ भने हामीले डज not do गरेर नेगेटिभ
नेगेटिभ बनाउन पर्यो।
डज प्रयोग गर्छौँ। तर यदि डज नभएर यदि यहाँ did भइदियो, यदि डज नभएर के भइदियो त? Did भइदियो, अर्थात् he did his work भइदियो भने अब के गर्ने? त्यो त भर्ब टू भयो। भएपछि के गर्नु पर्यो?
Did not do.
AT at छ भने did not eat, DID did, did not do, he did not did
He did not do his work.
Yes, he did not do his work. He did his work, उसले आफ्नो काम गर्यो। He did not do his work, उसले आफ्नो काम गरेन।
गर्यो।
अब इन्ट्रोगेटिभ बनाउँदा के उसले आफ्नो काम गर्यो भन्नु पर्यो। Did he
Did he do his work?
त्यो गर्नुपर्छ। Did he do his work गरिन्छ। के उसले आफ्नो काम गर्यो भन्दा did he do his work यसरी हुन्छ। यसरी do, does, did यदि मेन भर्बको रूपमा प्रयोग गरिएको छ भने डुलाई do not do, डिडलाई did not do, डजलाई does not do गरी
Do does not do गरिन्छ।
अरू बेला त जस्तो they eat rice, तिनीहरूले भात खान्छन्। They eat rice छ भने अफर्मेटिभमा, नेगेटिभमा जाँदा हामीले स्वतः के गर्नु पर्यो? They do not they do rice गर्नु पर्यो, होइन?
They do not
इटलाई do not जसरी इटलाई do not it गर्छौँ, they do
do not They do
they do homework छ भने पनि यसलाई पनि के गर्नु पर्यो हामीले?
They do
They
They do not
not do गर्नु पर्यो।
Do not do
do homework गर्नु पर्यो, होइन?
हो।
यो इट जसरी यहाँ इट भएर गयो, त्यसै गरी यो डु पनि यहाँ आउँछ। They do homework छ भने पनि हामीले they do not do homework गर्नुपर्ने हुन्छ। ओके, अब हामी यही विषयमा कसरी प्रयोग हुँदो रहेछ त ल। Do, does, did, has, have, had यदि मेन भर्बको रूपमा प्रयोग गरिएमा निम्न अनुसार नेगेटिभ बनाइन्छ। डुले गर्छु, गर्छौ, गर्छौँ, गर्छन् भन्ने अर्थ लाग्छ। Do not do गर्नुपर्छ। डुलाई के गर्नु पर्यो हामीले? Do not गर्दैनौँ।
Do not do. गर्दिन, गर्दैनौ, गर्दैनौ, गर्दैनौ।
त्यस्तै डज भनेको गर्छ, गर्नुहुन्छ।
गर्नु।
अब गर्दैन, गर्नुहुन्न भन्दा हामीले के भन्नु पर्यो? Does not does not
Does not does not do, गर्दैनन्, गर्नुहुन्न।
त्यस गरेर डिडले कुनै काम गर्यो भन्ने अर्थ लाग्छ, होइन? यसलाई हामीले के गर्नु पर्यो भन्दा did not
Did not do, गरेन।
भनेको सँग छ भन्ने अर्थमा छ भने ह्याज हुन्छ भने, सँग छैन भन्दा हामीले does not have.
Do does not have.
जस्तो Ram has a pen, रामसँग कलम छ भन्दा Ram has a pen.
Pen.
रामसँग कलम छैन भन्दा के भन्नु पर्यो?
Ram does not have a pen.
जस्तो I have a pen, मसँग छ एउटा कलम, के भन्ने होला ह्याभलाई? जस्तो Ram Ram does not have a pen, I have a pen छ भने के गर्ने ह्याभलाई?
Have? I do not have a pen.
Do not have a pen. Yes, I do not have a pen. He had a pen.
Pen.
उसँग एउटा कलम थियो। He had a pen.
No. He had a pen. I did not have a
He did not have a pen.
Pen.
Had a pen, उसँग थियो एउटा कलम। He had a pen. He did not have a pen. तर he had eaten rice छ भने के हुन्छ होला?
He had eaten rice.
यसको negative?
He had, के भन्नुभयो अरे, बुझेँ मैले।
He had eaten rice.
He had eaten rice भने he did not have eaten rice.
He had eaten rice छ भने यसको नेगेटिभ के हुन्छ होला? He had eaten rice.
He
He had eaten rice.
He had he Did not ऊ हुन्छ, he had not eaten rice.
Eaten rice. यसको त he had not eaten rice भयो। He had not eaten rice.
यस्तो पनि कन्फ्युज हुन्छ कि अहिले नै त्यो सिक्यो भने त यो पछाडि फेरि आयो भने चाहिँ नट थप्ने, आएन भने चाहिँ बल्ल do the did थप्ने।
He had a new bag, उसँग एउटा नयाँ झोला थियो।
यसमा चाहिँ
हामीले यसलाई नेगेटिभ बनाउँदाखेरि he did not have हुने हो।
He did not have a new bag.
पछि हुने हो, किनभने ह्याडको पछाडि न्यू ब्याग भयो नि त।
न्यू ब्याग भयो नि, नाउन।
उसलाई पोखरा जानु पर्थ्यो भन्दा he had to go to Pokhara भन्छौँ नि हामी, होइन? पिओएसएआरए। अब यस्तो अवस्थामा did not have गर्ने हो।
यसमा did Did.
Pokhara. He did not have to Go to Pokhara.
Pokhara.
अब हामीले he did not have to go to Pokhara भन्ने।
Pokhara.
होइन? अब यस नो क्वेसन बनाउँदा वा डब्लुएच क्वेसन बनाउँदा do, does, डिडलाई अगाडि लिइन्छ। जस्तो मसँग केही पैसा छ भन्दा के भन्ने? मसँग केही पैसा छ।
मसँग केही पैसा छ। I have some money.
Have some money, yeah. I have some money. मसँग केही पैसा छैन।
I do not have some money.
I do not have any money. समलाई any गरिन्छ। Negative.
Money.
I do not have.
I do not have any money.
मसँग कुनै पैसा छैन। मसँग केही पैसा छ?
Do
Do I have
Do I have some money?
Money?
Any money? Any money? Do I have any money?
Have any money? के मसँग केही पैसा छ?
Do I have any money?
छ।
She has a brother.
She has a brother.
Brother.
उनीसँग एउटा भाइ छैन।
She has भनेपछि she do not have a brother.
होइन, ह्याज भएपछि does not have.
A does not have a brother. She भनेको त के अरे verb 5 हो नि त है। She does not have a brother.
के उनीसँग एउटा भाइ छ?
Does she have a brother?
Does she have a brother? के तिमीसँग कुनै विचार छैन?
के तिमीसँग कुनै विचार छैन? Are you?
Don't you? Don't you Idea?
होइन। Don't you have any idea? Don't you have any idea? के तिमीसँग कुनै विचार छैन? Don't you have any idea?
तिमीसँग कुनै पैसा छैन?
Don't you have Any money?
Any. Don't you have any money? उसलाई ज्वरो थियो।
He has a fever.
He had He had a उसलाई ज्वरो थिएन।
He had a fever. He had a fever. के अरे he did not have a fever.
He did not have a fever. उसलाई किन ज्वरो आएको छ?
अब यसमा त कसरी हुन्छ?
Why had he got
किन चाहिँ why होला नि why.
Why had he got Why had he got fever?
हजुर। Why Why have why
Why has he
Why has he got a fever?
Why has he got fever? उसलाई किन ज्वरो आएको छ भन्दा उसलाई ज्वरो थियो भन्दा he had a fever.
आएको छ।
उसलाई ज्वरो छ, he has a fever. उसलाई ज्वरो आएको छ भन्दा he has got a fever. उसलाई किन ज्वरो आएको छ? Why has he got fever?
Why has he got a fever?
उसलाई किन ज्वरो आयो?
Why have
Why did
Why did have
Did he get fever?
Why did he get fever? उसलाई किन ज्वरो आयो? Why did he get a fever?
जस्तो why did he go भनेको ऊ किन गयो? Why did he play? उसले किन खेल्यो? Why did he come? किन आयो? यसरी।
Why did he come? किन आयो? Why did he go? ऊ किन गयो?
उसलाई किन ज्वरो आउँछ? ज्वरो आयो भन्दा did भयो, आउँछ भन्दा त डज लगाउनु पर्यो फेरि।
Why does he He get fever?
Yes. Get fever.
Why does he get fever? Why does he get fever?
आएको छ, why has he got fever? किन ज्वरो आयो? Why did he get fever? किन ज्वरो आउँछ?
Why did Why does he get fever?
Get fever. Fever. आइरहेको छ, why is he getting fever? Is am are plus verb four हुन्छ। उसलाई किन ज्वरो आएको छ?
Why he Why he getting fever?
Fever. Why has he been
किन I Why has he getting fever?
Why जस्तो यस्तो हुन्छ, प्रेजेन्ट टेन्स चारवटा हुन्छ ma'am. Why Does he get Fever?
हजुर। हजुर।
Why is he getting fever? Why has he got fever? र why has he been getting fever?
प्रेजेन्ट टेन्स चार। जस्तै past, why did he get fever? उसलाई किन ज्वरो आयो? Why was he getting fever? उसलाई किन ज्वरो आइरहेको थियो, होइन? Why had he got fever? उसलाई किन ज्वरो आएको थियो? Why had he been getting fever? उसलाई किन ज्वरो आइरहेको, आउँदै गइरहेको थियो?
थियो।
अब यो टेन्स अनुसार जाँदा यो फरक फरक रूपमा हुन्छ। यो हामी टेन्स पढ्यौँ भने हामीले विभिन्न वाक्यहरूको संरचना बन्छ। अहिले हामीले अब उसलाई किन do does डिडकै प्रयोग भएको छ। कुनै ठाउँमा ह्याजको, उसलाई किन ज्वरो आएको छ भन्दा why has he got
Why has fever? उसलाई किन ज्वरो आयो? Why did he get fever? उसलाई किन ज्वरो आउँछ? Why does he get fever?
ल, यो ह्याज टु र have टुको प्रयोग भोलि यसलाई अलि डिटेलमा पढाउँला म्याम।
हजुर।
मोटामोटी एउटा बेसिक कुराहरू हामीले
हजुर, हो त नि। अब यसरी पढेपछि नि बल्ल टेन्स सुरु गर्दा थाहा हुन्छ कि अब यो do does did कहाँ के ह्याज have के लाउने थाहा छैन, अनि उता पढ्यो भने फेरि अल्ल मल्ल परिन्छ।
हो, एकदम सही कुरा म्याम। त्यो हामीले पढ्यौँ भने
त्यही भएर मैले पहिला यो पढौँ सर भनेको कि।
एकदम ठिक।
हजुर त पढाइरहनु भएको मान्छे, थाहा छ नि हजुरलाई कसरी पढाउने भन्ने त। त्यही नै मैले अब योबाट पढ्यो भने सजिलो हुन्छ कि भनेर।
एकदम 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 राम्रो म्याम। यो सिकेर गएपछि अब त्यसपछि टेन्समा जाँदा हामीलाई एकदम सहज।
मलाई थाहा हुन्छ नि अब यो के अरे, अब मात्रै भर्ब थर्ड आयो भने अब नट मात्रै राखे हुन्छ भन्ने, अब फेरि अब do does मात्रै उ गऱ्यो भने कसरी राख्ने भन्ने कुरै थाहा हुन्न नि त, त्यही भएर।
मोटामोटी यो म्याम, ह्याज have ह्याडको प्रयोग। ह्याज have had पछि भर्ब थ्री भएमा त्यस पछाडि नट राखेर नेगेटिभ बनाउन सकिन्छ र यसले कुनै भएको थियो भन्ने हुन्छ। ह्याज have had आउन सक्छ सेन्टेन्समा। यस्तो अवस्थामा यिनीहरू मेन भर्ब हुन्छ, has to, have to आउँछ। भोलि हामी यसलाई ह्याज र have टुको बारेमा पढौँला।
हस् सर। हजुर, हस् सर, हुन्छ सर।
Okay ma'am, okay.
हस् सर, ल good evening sir, bye bye. हस् सर, ल बाई बाई सर।